तपाईहरु मेन गेटबाट निक्लिएपछि अलिक वर आएपछि टेम्पो स्ट्यान्ड भेट्नुहुन्छ। टेम्पो स्ट्यान्डदेखि अझै यता पूर्व आएपछि यो तल्लो बाटो, माथिल्लो बाटो होइन, हाम्रो चिन्डो चोक भएको ठाउँ होइन, तर यो तल्लोपट्टि साइडमा यता आउँदै गर्दाखेरि पूर्वपट्टि आउँदै गर्दा तपाईँहरूले त्यता एम्बुलेन्स राखेको ठाउँ भेट्नुहुन्छ र एम्बुलेन्स पछाडि यो टक्कै यस्तो चौतारा भेट्नुहुन्छ, चौतारा बर्पी पलको बोर्ड। यहाँ तपाईँलाई आउँदा यो गेट देखिन्छ, यो क्याम्पको पूर्वपट्टिको सेकेन्ड गेट, त्यहाँ अगाडि पहिलो गेट छ र यो आउँदै गर्दा यो सेकेन्ड गेट हो यो। र यता खेल्ने ठाउँहरू, यहाँ बच्चा बच्ची खेल्नेदेखि लिएर कसरत गर्ने ठाउँहरू यहाँ छ। ठ्याक्कै यसको तपाईँको यता परबाट हेरेर आउँदाखेरि चाहिँ यो बिल्डिङहरू देख्नुभएको छ। ठ्याक्कै यसरी देख्दाखेरि यहाँ माथि आउँदाखेरि र यता आउँदै गर्दाखेरि तपाईँ देख्नुभएको छ यो क्याम्प साइज होटल भनेर, क्याम्प साइड होटल भनेर देख्नुभएको होला यो तपाईँहरूले। अघि तपाईँलाई मैले भनिगएँ, क्याम्पमा आउँदै गर्दाखेरि हामीलाई पैसाको आवश्यक पर्ने हुन्छ, खाँचो हुन्छ, त्यही भएर हामीले पैसा जोगाउनु पर्ने हुन्छ र बस्नु पनि पर्ने हुन्छ, खानु पर्ने पनि हुन्छ। तर कतिपय कुरामा चाहिँ खानु मात्रै पर्ने हुन्छ। क्याम्पमा बस्नु हतपति भनौँ एकजना रुङ्दाखेरि एकजना बस्नु पाइन्छ। खानु पर्यो भने तपाईँहरूलाई म एउटा राम्रो र टिकाउ खाना देखाउँछु। तपाईँलाई अघि मैले भनिगएँ, परबाट आउँदै गर्दाखेरि मेन गेटबाट निक्लेपछि पूर्व आउँदाखेरि टेम्पो स्ट्यान्ड देखिन्छ होइन। टेम्पो स्ट्यान्डबाट अझै पूर्व आएपछि यो खेल्नेहरू ठाउँ देखिन्छ, खेल्ने पार्क देखिन्छ। ट्याक्क पार्कदेखि ठ्याक्कै यो गेट भयो, यो पूर्वपट्टिको फर्स्ट गेट, यो सेकेन्ड गेट हो। सेकेन्ड गेटको माथिल्लोपट्टि, ठ्याक्कै माथिल्लोपट्टि भन्नुहुन्छ भने यहाँ यी क्याम्प साइड होटलमा भेटिन्छ। यसमा तपाईँहरूले यहाँ सस्तोमा खाना पाउनुहुन्छ। यहाँ हाम्रो खाना सादा खानालाई 100 रुपियाँ भन्छ भने चिकन खानालाई 200 रुपियाँ भन्छ। र यहाँ क्याम्पमा पढ्ने विद्यार्थीहरू प्रायः जसो सबै यहीँ आउनुहुन्छ, किनभने सस्तोमा भएको हुनाले। र कोही पनि मान्छे क्याम्पमा आउनुहुन्छ भने, क्याम्पमा आउनुभएको छ भने, बिरामी लिएर आउनुभएको छ भने तपाईँहरू पनि यहाँ आएर खानुहोला। यहाँ सस्तोमा पाइन्छ। मैले पनि खाएको छु र मान्छे पनि ल्याएको छु। तपाईँ देख्नुहुन्छ यो, यसरी देख्नुहुन्छ यो क्याम्प साइड होटल भनेर यसको छेउमा छ। तपाईँहरू आएर खानुहोला, राम्रो छ खाना भन्दै यो भिडियो सबैमा पुऱ्याउनु होला, किनकि क्याम्पमा आउँदा हामीले पैसा बचाउनु पर्ने हुन्छ। सबैमा यो पुऱ्याउनु होला र तपाईँहरू नै आएर एकदम राम्रो छ यहाँ खाना भन्दै लाइक र सब्सक्राइब गर्नुहोस् होला। सब्सक्राइब गरेर, लाइक गरेर र सेयर गरेर जम्मैतिर पुऱ्याइदिनु होला।